सहयोग गरिदिनु, त्यति नै हो।
बिर्तामोड 2 चारपानी निवासी तिलकचन्द राजवंशी ठगिएको घटनामा संलग्न बिर्तामोड 2 बस्ने 63 वर्षीय मनोरथ भेटुवाललाई विप्लवका नेता कार्यकर्ताहरूले नियन्त्रणमा लिएर प्रहरीलाई फोन गर्दा समेत प्रहरी नआएपछि पत्रकारहरूले फोन गरिसकेपछि मात्र प्रहरीले मनोरथ भेटुवाललाई जिम्मा लिएको छ। ब्याङ्क म्यानेजर अधिकारी सहित 6 जना विरुद्ध जिल्ला अदालत झापाले 2081 माघ 29 गते पक्राउ पुर्जी जारी गरेको थियो।
निस्केपछि मलाई छिराएको उहाँ र म, उहाँलाई मैले चिनेको पनि थिइनँ। एकैपल्ट घरेलुमा गएर उहाँलाई मैले देखेँ, उहाँलाई पार्टनर हालेको रहेछ। एकैपल्ट उहाँले पार्टनर हालिसकेपछि उहाँले के भन्नुभयो भने, के अरे भाइ अब पार्टनर गरिहाल्यो होइन।
जिल्ला अदालत झापाको पक्राउ आदेश अनुसार ठगी सम्बन्धी कसुर मुद्दामा अनुसन्धानको सिलसिलामा भेटवाललाई इलाका प्रहरी कार्यालय सुरुङ्गाबाट खटिएको टोलीले आज दिउँसो कन्काई वार्ड नम्बर 4 कोटी होमबाट नियन्त्रणमा लिएको हो।
उहाँले चाहिँ के भन्नुहुन्छ भने घरमा गएर मलाई के भन्नुभयो, भाइ 50 लाख रुपियाँ जम्मा पैसा निक्लिन्छ, जग्गा तिमीले रोकेर यो कस्तो भयो। त्यसको अघिल्लो दिन सारा नेपालबाट मैले सारा नेपालमा मै जानेको त्यो धर्मी पुजारी जाने, 5 लाख रुपियाँ लिन्छ, उहाँ नै जानुभयो धर्मी पुजारी कहाँ, भाइ 50 लाख रुपियाँ निकाल्ने भने त्यहाँको बिएमलाई पनि थाहा छ, त्यहाँको बिएमलाई पनि थाहा छ, त्यो हाम्रो डम्बर देउजाको ज्वाइँ हुनुहुन्छ, उहाँले नि भन्नु कति निकाल्ने भन्दा 50 लाख भन्नुभयो।
उनलाई थप अनुसन्धान तथा कानुनी प्रक्रियाको लागि इलाका प्रहरी कार्यालय बिर्तामोडमा पठाइएको छ। भेटवाललाई पक्राउ गर्नका निमित्त विप्लव नेकपाका नेता कार्यकर्ताहरूले सहयोग गरेका थिए। राजवंशी परिवारको यति बेला ऋणका कारणले गर्दा न घरको न घाटको भएको छ। सुन्नुहोस् जस्ताको त्यस्तै।
मन भेटवाले नै अब हाम्रो निकाल्ने गरिदिनु पर्यो। अब कोसिस अब के गर्नु अब सर, अब सबैहरूले पनि साथ दिनु, अब सबैले भएर पनि मलाई सहयोग गरिदिनु, त्यति नै हो।
तपाईँको जग्गा ब्याङ्कले लिलाम गर्न लागेको छैन, ब्याङ्कले केही भनेको छैन जग्गाको बारेमा?
हजुर छैन, हामीलाई केही गरेको छैन। एकचोटि आएको थियो, आएर फोटोसोटो खिच्दै थियो। म गएँ छेउमा, के भयो के गर्नु आँटेको जग्गा भन्दाखेरि उनीहरू कुदेर भागिहाल्यो। भाग्दा मेरो श्रीमानले बोलाएँ, श्रीमान यसो यसो गरौँ भनेर देखाएँ। उनीहरूले धुलो अलिकति हातपात गर्नुभयो, अनि हातपात गरिसकेपछि अहिलेसम्म आएको छैनन् तिनीहरू।
भनेपछि के हो त अब, के हुन्छ अब, कसरी लिनुभएको छ यसलाई चाहिँ अब?
अब मन भेटवाले नै अब कसरी हुन्छ, मेन भेटवाले नै अब गरिदिनु पर्यो नि। अब मन भेटवाले यस्तो गर्यो, फसायो, यस्तो केही गर्यो, अब मन भेटवाले नै जान्दछ अब के गर्ने नगर्ने। अब उसले नै उसकै अब जे गर्नु छ उसले नै गर्नुपर्ने हो, हाम्रो निकासी गरिदिनु पर्यो।
अनि ब्याङ्क गएर तपाईँले साइन गर्नुभयो कि छैन?
छैन, घरमा आउनुभयो, राति आउनुभयो, उहाँमा श्रीमान हुनुहुन्न, म गर्दिनँ भन्दाखेरि होइन तिमीहरू अहिले सान गर्छ, हामी राति पेस्नुपर्छ, अनि पेस्दाखेरि बिहान तिमीहरूलाई बोलाइन्छ, कति निकालेको के निकालेको, त्यही कारणले चाहिँ तिमीहरूलाई सोधखोज गर्छ भन्नुभयो। अनि मैले पनि त्यही हो हुन्छ सर भनेर मैले गर्नै मानेको थिएँ। मेरो छोरी पनि सँगै थियो, मेरो आमाजू पनि सँगै थियो, हुनुहुन्थ्यो। अनि गर्दिनँ भन्दा भन्दा के भन्नु भने तिमीहरू मेन ठाउँमा त गरिसक्यौ अरे, यहाँनिर के गर्यो तिमीले नखरा देखाएको अरे, हिचकिचकाउँदैछौ अरे, त मेन ठाउँमा त तेरो श्रीमानले सबै साइन गरिसक्यो, तैँले चाहिँ किन नगर्नु मानेको भन्यो। अनि मैले सोधेँ, होइन उहाँ गर्नुभयो भयो, म चाहिँ गर्दिनँ नि त भन्दाखेरि होइन तिमीहरूको रन चाहिएको छ कि छैन तिमीहरूलाई भन्नुभयो। अनि रन त चाहिएको हो भनेर भने। अनि चाहिएको भनेन भन्दाखेरि खै अब म त यति पढे लेखेको चाहिँ छुइनँ होइन, अनि यति यति हुन्छ भनेर अब उनीहरूको कुन हिसाबमा मलाई भन्नुभयो, मैले बुझिनँ।
अनि कति कति लोन भनेर चाहिँ भनेन?
अब मेरो नानीहरू पनि सानो सानो छ, बुझ्नुहुन्न, यस्तै बारमा यस्तो कारोबारमा पसेको पनि छैन, हामी जानेको पनि छैन होइन।
ब्याङ्कले चाहिँ राति कति बजी आएको थियो तपाईँकोमा?
7 बजीतिर आउनुभएको थियो, 1 घन्टासम्म बस्नुभयो। म भन्दैछु साइन गर्दिनँ भन्दा पनि उहाँले के भन्नु, तिम्रो साइन नभई हुँदै हुँदैन, साइन गर्नै पर्छ भन्नुभयो। अनि मैले भन्दैछु हेर्नु म गर्दिनँ, म जान्दिनँ यस्तोमा भन्दा साइन गर्नु होइन, तिमीले गर्नै पर्छ, तिमीले नगरिकनै पैसा लोन ननिक्लिने भयो भन्नुभयो।
अनि जस्तै ब्याङ्कको टोली आउँदाखेरि तपाईँलाई यति लाख तपाईँले मागेको कति 50 लाख कति कति स्वीकृत भयो के हो त्यो त जानकारी गराउनु भयो होला नि त तपाईँले, के भने त उहाँहरूले?
50 लाख अब खोइ 5% भन्नुभयो कि कति भन्नुभयो। मैले चाहिँ अब त्यो अब कहिले दिन पैसा नहेर्ने, यो के अरे धेर नहेर्ने मान्छे, त्यो नगर्ने मान्छेलाई मलाई थाहा भएन कति हो के हो होइन। अब उहाँले त भन्नुभयो यति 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 5% कि कति भन्नुभयो, अनि कति
होइन, तपाईँहरूको ऋण चाहिँ कति स्वीकृत भयो, तपाईँले कतिको लागि चाहिँ छापान्दै हुन्छ भनेको 50 लाख नै भनेको।
50।
अनि।
तपाईँको नाम?
मेरो नाम त्रिलोचन राजवंशी।
जस्तो अहिले यो जुन लफडा आइरहेछ, यो लफडाको विषयमा अलिकति जानकारी गराउनुहोस् न।
त्यही त मलाई यो एनआइसी एसियाले चाहिँ के गर्यो भने लोन 50 लाख भनेको थियो मनोरथ भेटवाल भन्ने मान्छेले, अनि पैसा दियो जम्मा 42 लाख रुपियाँ खातामा। त्यसपछि उहाँले चाहिँ के गर्नुभयो भने ब्याङ्कमा जाँदा चाहिँ दुई चारपल्ट हामी बारम्बार बारम्बार जाँदा उहाँले भन्नै भन्नु भएन, भन्दै भन्नु भएन। ब्याङ्कमा गइसकेपछि 6 महिनापछि लेखनाथ अधिकारीले चाहिँ मलाई एकैपल्ट 2 करोड 24 लाख भन्यो। 2 करोड 24 लाख भन्ने बित्तिकै म एकैपल्ट चाहिँ ओछ्यानबाट झरे जस्तै भयो। त्यसपछि उहाँले के भन्नुहुन्छ भने युनेस भेटवाललाई मैले लिएर आएँ, मेरो धर्मप्रसाद सङ्ग्रौलालाई लिएर आउँदा पनि उहाँले चाहिँ के भन्नुहुन्छ भने उहाँलाई होइन युनेस भेटवाल होइन, युनेस भेटवालको बाउ मनोरथ भेटवाललाई लिएर आइज भन्छ। अनि मनोरथ भेटवाललाई लिएर आउँदाखेरि, मनोरथ भेटवाललाई मैले लिएर आउँदाखेरि उहाँले भन्नुहुन्छ तपाईँहरूले व्यवहार गरेको भन्नुहुन्छ। मैले उहाँलाई भने हामीहरूले व्यवहार गरेको भने हामीहरूले कुनै दिन तपाईँले बोलाएर यो कुरा सोध्नुभयो त यति पैसा निक्लेको छ, यस्तो यस्तो भएको छ भन्दा होइन भनेको छैन, मनोरथ भेटवाललाई लिएर आउनुहोस् न भन्छ। जहिले मनोरथ भेटवाल खोज्ने, मनोरथ भेटवाललाई चाहिँ हामीहरूलाई देखाइदिँदाखेरि उहाँ भन्नुहुन्छ होइन घरमै हुनु न, भेटिँदै भेटिँदैन। म जहिले
जस्तो तपाईँले 1.5 कट्ठा जग्गा राखेर ऋण निकालेको भन्ने, ऋणको लागि एप्लाई गर्नुभएको भन्ने बुझ्यौँ हामीले, होइन?
हजुर
तपाईँको जग्गाको भ्यालुएसन कति भएको थियो र ब्याङ्कले कति ऋण दिन्छु भनेको थियो?
2 करोड 24 लाख 56 हजार भ्यालुएसन भएको थियो होइन। त्यसमा ब्याङ्कले 60देखि 70% दिन्छु भनेको थियो। तर उहाँहरूले चाहिँ के गर्नुभएछ भने 2 करोड 24 लाख भ्यालुएसन गरेछ, 2 करोड 24 लाखै दिएको छ। तर त्यो जग्गा त्यो पैसा चाहिँ एउटा के अरे अरू नै व्यक्तिको नाममा, 3जना व्यक्तिको नाममा पैसा गएको छ।
त्यो पैसा चाहिँ कसको नाममा गयो त?
1 करोड पैसा चाहिँ कम्पनीको कुनै त्यहाँ चाहिँ केही सम्म नभएको मान्छेको नाममा 1 करोड 79 लाख रुपियाँ पैसा चाहिँ एउटा व्यक्तिको नाममा गएको छ,
भनेको ऋण तपाईँले माग्नुभयो, अर्कैको खातामा पैसा गयो।
अर्कैको खातामा गएको छ।
तपाईँले त्यो कुरा भन्दा ब्याङ्कले के भन्छ?
ब्याङ्कले भन्नुहुन्छ उहाँ मनोरथ भेटवाललाई लिएर आइज भन्नुहुन्छ, जहिले पनि ल्याउँदा मनोरथ भेटवाललाई लिएर आइज भन्नुहुन्छ।
के छ अरू केही?
जस्तै के छ अब तपाईँ पीडित त हुनुभयो होइन, तर भेटवाल परिवारले त तपाईँ पीडित होइन, तपाईँले लगेको हो भन्छ नि त, के हो त?
होइन मैले लगेकै छैन नि, उहाँले लगेको थियो भने मलाई कुनै दिन आएर चाहिँ एक दिन चाहिँ आएर यसो भन्थ्यो नि त, तपाईँले लानुभएको छ यस्तो गर्नुभएको थियो भन्नुहुन्थ्यो नि। तर उहाँले मेरो छेउै पर्नुहुन्न, फोन पनि उठाउनुहुन्न। आज उहाँले जुन भन्नुभयो चाबी लगाएको छ, उहाँले एउटा चाबी जुन कम्पनीको थियो त्यो कम्पनीको चाबी लाएर पनि अर्को पनि चाबी लाएर राख्नु भएको छ। हामीहरूले धर्मप्रसाद सङ्ग्रौला र मैले बारम्बार पनि त्यहाँनिर चाबी खोल्न जाँदाखेरि उहाँले फोन उठाउनु भएन।
संस्थाको अध्यक्ष जो युनिस भेटवाल भन्दै हुनुहुन्छ, उहाँ चाहिँ कहाँ हुनुहुन्छ यति बेला?
उहाँ चाहिँ उहाँको बाउले चाहिँ भन्नुहुन्छ विदेश फरार फरार भन्नुहुँदै थियो होइन। अहिले चाहिँ सम्पर्कमा आइसकेपछि उहाँले चाहिँ के भन्नुहुन्छ वीरगन्जमा काम गर्दै हुनुहुन्छ अरे, उहाँलाई पनि ल्याएर चाहिँ तुरुन्तै कारवाही गर्नु पर्यो क्या।
अर्का पार्टनर धर्मप्रसाद सङ्ग्रौलाले तिलकचन्द राजवंशी सहित मलाई पनि प्रलोभनमा पारेको उनी बताउँछन्। यो पनि हेर्नुहोस् जस्ताको त्यस्तै।
समस्या चाहिँ अब पार्टनर गरौँ भनेर भेटवालजीले भन्नुभयो। भनिरहँदा मैले 50 लाख रुपियाँ हालेर सेयर बसेँ। उसले अब त्रिलोचन भाइकोबाट चाहिँ 50 लाख रुपियाँ निकाल्ने भनेर जग्गा उहाँको लगेको हो ब्याङ्कमा। मैले क्यास पैसा नगद हालेको हुँ। अनि यसरी उहाँले ठगी गर्नुभएको छ।
जस्तै के छ अहिले त, अनि तपाईँको 50 लाख भन्दै हुन्छ त्रिलोचनको, उसको त 2 करोड 24 लाख 56 हजार समथिङको लोन चाहिँ ब्याङ्कमा देखिन्छ। अब तपाईँ पनि सेयर होल्डर भएको नाताले के हो त यो?
त्यो चाहिँ धेरै समयपछि 5 महिनापछि हामीले त थाहा पाउन आएको कुरा हो।
कसरी यस्तो भयो त?
उनीहरू दुईजना जान्थे, भेटवालजी र युनिस भेटवाल तिनैजना ब्याङ्कमा। अब मेरो जाने कुनै सरोकार भएन, मैले क्यास पैसा हालेको हो। उहाँहरूले के के गर्नुभयो के गर्नुभयो रिपोर्टमा त्यो देखियो।
प्रहरीले बेवास्ता गरेपछि पीडित तिलकचन्द राजवंशीले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी झापामा निवेदन दिएका थिए। एनआइसी एसिया ब्याङ्क सुरुङ्गा शाखाका ब्रान्च म्यानेजर लेखनाथ अधिकारीलाई यस विषयमा बुझ्नका निमित्त पटक पटकसम्म फोन गर्दा पनि उनी सम्पर्कमा आउँदैनन्। उनी विरुद्ध पनि झापा जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। अब प्रहरीले ब्रान्च म्यानेजर लेखनाथ अधिकारीलाई कहिले पक्राउ गर्नेछन् यो हेर्न बाँकी छ। प्रतीक्षा गर्नुहोला। पक्राउ पुर्जी जारी भएको केही व्यक्तिहरू पनि खुलेआम बिर्तामोडमा बसिरहेका छन्। अब यो समूहलाई प्रहरीले कहिले पक्राउ गर्छ यो हेर्न बाँकी छ, या विप्लव नेकपाका नेता कार्यकर्ताहरूले फेरि समातेर जिम्मा लगाउने हो। जसमध्ये संस्थाका अध्यक्ष युनिस भेटवाल फरार रहेको भनिए तापनि उसको बाबा मनोरथ भेटवालले निरन्तर छोरासँग सम्पर्कमा रहेको र हाल वीरगञ्जमा जागिर गरिरहेको जानकारी दिएका छन्। यो घटनाको नाली बेलीसहित पुरा विवरण हाम्रो दोस्रो भिडियोमा रहनेछ, प्रतीक्षा गर्नुहोला।